मर्निङ साथीहरू, अहिले चाहिँ म भने यहाँ वडा नम्बर 4 भद्रपुर वडा नम्बर 4 को यो पशुपति माध्यमिक विद्यालयमा आज सरसफाइ अभियान छ। हाम्रो चाहिँ अहिले चाहिँ वाडै पछि सरसफाइ गर्न थालेको छौँ। 1 2 3 4 नम्बर वडाले चाहिँ सरसफाइ अभियान थालेको छ र यो 4 नम्बर वडाले चाहिँ आज 4 हप्ताको सरसफाइ अभियान गरिराख्नु भएको छ भने हाम्रो मूल समितिले चाहिँ आज 70 हप्ताको अभियान सम्पन्न गर्दैछ। यहाँ चाहिँ यसरी विद्यार्थीहरू पढ्ने ठाउँ चाहिँ यस्तो फोहोरहरू रहेको रहेछ र यहाँ हामीले चाहिँ विशेष गरेर आज यो 4 नम्बर भद्रपुर वडा नम्बर 4 मा रहेको पशुपति माध्यमिक विद्यालयमा चाहिँ आइरहेको छौँ। यहाँ हाम्रो भाइहरू पनि आउँदै हुनुहुन्छ।
हजुर
हाम्रो स्कुलमा चाहिँ यसरी फोहोरहरू धेरै धेरै रहेछ। ल है, यस्तो चाहिँ हुनु भएन है।
असिन पसिनमा त हजुर हिलोमा लतपत
वडा नम्बर 4 ले 4 हप्ताको श्रमदान गरिराख्नु भएको छ है साथीहरू। आज शनिबार भएकोले गर्दाखेरि मान्छेहरू पिकनिक खान गए भन्दैछन् साथीभाइहरू। ल आउँदै हुनुहुन्छ। ल
म चाहिँ हुन्छु भिरा र पाखामा,
पारा मिलेन ल पारा मिलेन। हाम्रो साथीहरू थपिँदै थपिँदै जानु हुँदैछ है यसरी।
बाटो निकाल्नु पर्ने रहेछ।
हो नि, पारा मिलेन।
पारा मिलेन, साइला पारा।
हो पनि लु लु भाइ हो, अब हेर विद्यार्थीहरू पढ्ने ठाउँ यस्तो छ अनि यसको साटो फलफुल। यो चाहिँ के हो सर?
यो टोइलेट
यो पुरानो भत्काइदिँदा हुन्छ त नि। दिपक भाइ, श्रमदान गर्दा कस्तो अनुभव हुँदो रहेछ?
हजुर, अब श्रमदान यो भनेको आफ्नो लागि होइन, आफ्नो देशको लागि हो। त्यही भएर हामी चाहिँ यहाँ खटिरहेको छौँ। आज यो पशुपति स्कुल प्राथमिक हो कि माध्यमिक हो यो स्कुलको नाम? प्रावि थियो।
प्रावि,
प्रावि स्कुलमा चाहिँ आज हामी वार्ड नम्बर 4 को श्रमदाताहरू चाहिँ श्रम गर्नको लागि आइरहेको छौँ। आज देशको लागि श्रमबार भएको कारणले हामीले चाहिँ श्रमदान दिनको लागि आइरहेको छौँ है नाना।
आज कति हप्ता भयो तपाईँहरूको?
आज हाम्रो भनेको चारौँ हप्तामा हामी गइरहेको छौँ श्रमदान।
4 हप्ता। ल धन्यवाद। ल तपाईँहरू अब यहाँ गर्नु, म गएँ अब 2 नम्बरमा।
ल ल नाना हुन्छ तपाईँ त्यो।
एसी मोड।
एसबी मोड
हजुर
त्यो प्रगति मार्गभित्र कि उता?
हजुर भन्नु। अब म 3 नम्बर 2 नम्बर हिँडेको। ल ल ल ल ल। त्यही पनि तपाईँहरूलाई गुड मर्निङ नमस्ते भन्न चाहे। अहिले चाहिँ म भने वडा नम्बर 4 मा थोरै श्रमदान गरेर त्यहाँ भिडियो बनाएर अहिले चाहिँ यहाँ विशेष गरेर हाम्रो यो मूल समिति भनौँ वडा नम्बर 2 को भाइ बहिनीहरूले चाहिँ यहाँ श्रमदान गरिराख्नु भएको छ। अनि यहाँ पनि आएको छु। 3मा पनि भइरहेछ। हाम्रो चाहिँ अहिले 4 3 2 तीनवटा वडामा चाहिँ श्रमदान सुरु भइसकेको छ र भाइहरूले चाहिँ भन्नुभयो सबैजना एक ठाउँ भेला भएर गर्नुभन्दा आफ्नो आफ्नो वडामा चाहिँ गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नमस्ते, जय श्रमदान सबैलाई, जय श्रमदान। अनि हामी चाहिँ आफ्नो आफ्नो टोलमा जे जति हुन्छ मान्छे भेला भएर गर्ने भन्ने हिसाबले हामी गरिरहेको छौँ। जय श्रमदान, जय श्रमदान सबैलाई, जय माटो श्रमदान, जय श्रमदान। नमस्ते भाइ, नमस्ते, जय माटो, जय श्रमदान सबैजनालाई, जय श्रमदान। म त्यो 4 नम्बरमा गएँ नि, 4 नम्बरमा 1 घन्टा गरेँ। 3 नम्बरमा जानु भनेको कहाँ गर्दैछ भन्ने कुरो फोनै उठाएन भाइहरूले। जय माटो, दाजु सेवा सेवा सेवा। जय माटो जय माटो जय श्रमदान। देश बनाउनु पर्यो नि दाजु, सेवा रोस्। आज त नाना सेवा सेवा, हाम्रो नाना पनि आउनु भएको रहेछ आज त। अनि त हो त, अनि फुर्सदमा त आउनु पर्यो नि। ए हो, खोइ छोरा तिनैजना। ल हो त नि, लु राम्रो। लु वाचिपा आउँछ नि बनाउनु, वाचिपा। ए ल है, ल श्रमदान भइरहेको छ। ल यहाँ चाहिँ आज हाम्रो रामकुमार भाइहरू चाहिँ सपरिवार आउनु भएको छ होइन?
हजुर हजुर,
ल आजको 70 हप्ताको अभियान कस्तो हुँदैछ?
70 हप्ताको अभियान चाहिँ हामीले आज चाहिँ सरस्वती स्कुल विद्यालय परिसर क्षेत्रमा चाहिँ गर्दैछौँ। हामी यो श्रमदान अभियान गर्दै गर्दा हाम्रो श्रमदान अभियान चाहिँ श्रम संस्कृति पार्टीबाट हाम्रो सबैजना श्रमदाताहरू निरन्तर प्रत्येक हप्ता जुटिरहेछ। फेरि पनि सबैजना आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू अरूको आश नगरिकन आफ्नो गाउँ आफै बनाऊ, आफ्नो बाटो आफै सजाऊ र व्यथिति विसङ्गति र भ्रष्टाचारीको विरुद्धमा एक भएर निरन्तर जागिरहँ भन्न चाहन्छु। प्रत्येक शनिबार श्रमदान गर्दै गर्दा हजुरहरू पनि जोडिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। जय देश, जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो।
भद्रपुर
ल यसपालि चाहिँ
नगरमा कतिवटा वडामा चाहिँ सुरु भइरहेको छ श्रमदान भनिदिनु?
हाम्रो अहिलेसम्म चारवटा वडा सकिसकेका छौँ। अब आउने 10 गते चाहिँ हामीले नगर गठन गर्ने जमर्को गरेका छौँ। सबैजना 10 गते चाहिँ आइदिनु होला नगर गठनको लागि। 5, 6, 7, 8, 9, 10 त्यहाँदेखि हामी निरन्तर गठन गर्दै जानेछौँ। सबैजनालाई यस श्रमदान अभियान र श्रम संस्कृति पार्टीमा निशर्त भावनाले देश बनाऊ भन्ने अभियानमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय देश।
साथै हाम्रो कतिवटा वडामा श्रमदान हुँदैछ?
अहिले हाम्रो 4वटा वडा श्रमदान भइरहेछ। 3 र 4मा निरन्तर श्रमदान भइरहेछ।
2।
2मा त हामी अहिले 70 हप्तामा अब लागिसकेछ, लगभग 2 वर्षको श्रमदान छ। यस्तो छ हाम्रो चाहिँ अब सयौँको सङ्ख्या हुन्छ। अब आफ्नो आफ्नो कामको व्यस्तता पनि।
आज चाहिँ पिकनिक पनि गएछन् नि त धेरैजना होइन?
आज शनिबार फेरि सबै पिकनिक जाने त्यस्तै हुन्छ, त्यसले गर्दाखेरि अलिकति हामी कम छौँ।
ल
तैपनि कोही छैन, सबैजना हाम्रो श्रमदाताज्यूहरू आउन नभ्याए पनि साथ र समर्थन छ, त्यसको लागि जय माटो।
जय माटो जय देश। उहाँ चाहिँ स्वतन्त्र नागरिक समाजको वडा नम्बर 2 को संयोजक अर्थात् अध्यक्ष हुनुहुन्छ। उहाँको छोरा पनि हुनुहुन्छ। पहिलोचोटि हो भाइ? कस्तो लाग्दैछ पहिलोचोटि?
एकदम राम्रै लाग्दैछ, रमाइलो हुँदो रहेछ,
राम्रो लागिरहेछ? अब आउँ आउँ लाग्यो हो?
एकदम आउ आउ लाग्यो।
ल आउनुपर्छ है तिमीहरू जस्तो जेन्जीमा चाहिँ। थाहा भयो नि नाना, आमा यता हुनुहुन्छ यहाँ आमा। नाना कस्तो लाग्दैछ आज? तपाईँ दोस्रो पटक होला। हो ल लु सबै मिलेर चाहिँ देश बनाउनु पर्यो नि त होइन? ल ल। भद्रपुरमा त ल है ल, भद्रपुर नगरमा त वडै पछि श्रमदान हुँदैछ। यो टिप्नुपर्छ बोरामा, श्रमदान हुँदैछ। ल कस्तो लागिरहेछ दाइ श्रमदान?
हजुर एकदम
हो ल यसपालि भोट चाहिँ केमा?
अब भोट त अब छ त अनि हाम्रो संस्कृति बचाउने छ त।
हो हो ल ल छ त। नियमित आउने साथीहरूलाई
भोलिपल्ट नआउने होइन, अर्को शनिबार नआउने होइन फेरि।
ल जय माटो जय माटो सबैजनालाई जय श्रमदान।
त्यसैले गर्दाखेरि तपाईँहरू सबैजना यतै केन्द्रित भएर आइदिनु होला। हामी एकमुष्ट भएर सफा गर्दाखेरि छिटो र चाँडो सजिलो हुनेछ। यतै आइदिनु होला। आउने हप्तामा फेरि पनि गर्नेछौँ। अहिले चाहिँ हामी सरस्वती
ल है ल है लु गरौँ है, काम गर्नुपर्छ, काम काम।
ल हाम्रो जेनजी भाइहरू पनि खतरा गर्दै हुनुहुन्छ त हौ काम।
रेगुलर छौँ यहाँ, स्थानीय हामीले पनि गर्दैछौँ।
हो हो, गर्नु पर्यो नि होइन?
फेरि अब यहाँ यस्तो अभियान आउँदा त जोडिहाल्छौँ हामी।
हो त। ल अब टोल टोल गठन गरेर पनि गर्नुपर्छ है भाइ।
हजुर हुन्छ हुन्छ,
ओके।
सधैँ समर्थन।
ल हामी चाहिँ अहिले यहाँ स्कुलको यहाँ अगाडिपट्टिको भाग आइसकेको छौँ। स्कुलहरूमा चाहिँ धेरै फोहोर, अनि स्कुलका नानीहरूलाई पनि टिचरहरूले चाहिँ फोहोर नगर भन्नु पर्यो क्या, अब कसैले भन्दैनन्। सबैजनालाई फेरि पनि जय श्रमदान। आज चाहिँ श्रम संस्कृति पार्टी ले चाहिँ 70 हप्ताको श्रम अभियान सकिसकेको छ र हाम्रो भद्रपुरको हकमा भन्दाखेरि चाहिँ 3वटा वडामा चाहिँ हाम्रो एकैचोटि हाम्रो श्रमदान भइरहेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अब हाम्रो यही 10 गते चाहिँ हाम्रो नगर भेला छ, त्यहाँबाट फेरि अब हाम्रो नगरलाई नेतृत्व गर्ने हामी एउटा लिडर छान्छौँ र उहाँले चाहिँ बाँकी रहेको वाडाहरू चाहिँ गठन गर्दै जानुहुनेछ। र यही पौष 9 गते हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्कराज साम्पाङ ज्यू चाहिँ आउँदै हुनुहुन्छ। सम्पूर्ण झापावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सो कार्यक्रममा भेला भइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। समय बिहानको 11 बजे, स्थान सिटी सेन्टर, बिर्तामोड, झापा। सम्पूर्ण झापावासी दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला। जिल्ला स्तरीय आमसभा हुन गइरहेको छ। सबैजनालाई चुला निम्तो पनि म भन्न चाहन्छु। र आज यो 70 हप्ताको अभियानमा सहभागी हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश।